सञ्चालन गर्नुपर्ने बाध्यता रहेकोले तपाईहरुप्रति क्षमा प्रार्थी छु, किनकि समयले धेरै हामीलाई छोडिसकेको छ। त्यसैले हामीले खाँदै खाँदै गर्दै भए पनि हामीले विश्राम नलिकन म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र एकैछिन म शुभकामना मन्तव्यलाई नै दोहोऱ्याउन चाहन्छु र शुभकामना मन्तव्य क्रममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चका महासचिव धनराज सुब्बाज्यूलाई आफ्नो शुभकामना मन्तव्य
उहाँलाई बोक्नु न ल।
छोटो र सान्दर्भिक रूपमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा उद्घोषक मित्र, कार्यक्रम आयोजना गर्नुहुने हाम्रा सम्पूर्ण मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च 10+1 हाम्रो पार्टी यतिखेर मातृभाषालाई कसरी स्थापना गर्ने भन्ने लाइनमा अगाडि बढिरहेको यहाँलाई म जानकारी गर्न चाहन्छु। हाम्रो आदरणीय नेता अध्यक्ष कुमार लिङ्देन मेराज्यूबाट जुन एउटा यहाँहरूबीच मातृभाषाको कुराहरू आएको छ, उहाँले ल्याउनु भएको छ, एउटा एजेन्डा निकाल्नु भएको छ, अत्यधिक सान्दर्भिक, आकर्षक र हाम्रो लागि दीर्घकालीन भएको यहाँलाई म जानकारी गर्न चाहन्छु। अब यो देश हामीले भनेका छौँ सहअस्तित्ववाद, तिम्रो पनि अस्तित्व बाँचोस्, मेरो पनि अस्तित्व बाँचोस्, तिमी पनि यो देशकै नागरिक हौ, हामी पनि यो देशकै नागरिक हौँ, तिम्रो र हाम्रो मान सम्मान बराबर होस्, न कि तिम्रो कारणले मेरो सम्पूर्ण भाषा धर्म लिपि गुमोस् र मेरो कारणले तपाईँको गुमोस् भन्ने होइन। जसको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यहाँहरूबीच स्थापना भएको आज 20 वर्ष भइसकेको छ। धेरै आन्दोलन गर्यौँ, बावजुद अबको आन्दोलनहरू हाम्रो एउटा मातृभाषा धर्म संस्कृतिलाई कसरी अगाडि बढाउने भन्नेतर्फ हामीले केन्द्रित गरेका छौँ। यो अत्यधिक सुन्दर छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, सम्पूर्ण राईहरूले आफ्नो राई भाषाबाट नाम राख्ने, तामाङहरूले तामाङ भाषाबाट नाम राख्ने, गुरुङहरूले गुरुङ भाषाबाट नाम राख्ने, मगरले मगरबाट नाम राख्ने, त्यसै गरी मधेसी साथीहरूले मधेसी आफ्नो नामबाट नाम राख्ने, न कि तपाईँहरूको सबैको नाम चाहिँ हाम्रो एउटै धर्म हिन्दूसँग सम्बन्धित नहोस्। हाम्रा हिन्दू साथीहरूले पनि आफ्नो हिन्दू तर्फबाट, संस्कृत मिल्छ भने संस्कृत तर्फबाट नाम राख्नुहोस्, ताकि तपाईँको पनि पहिचान रहोस्, हाम्रो पनि पहिचान रहोस्, तपाईँको पनि धर्म रहोस्, हाम्रो पनि भाषा बचोस्। जसको लागि आज हामीले यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले आज पूर्वबाट सुरु गरेको छ। यहाँहरूलाई म हाम्रो पार्टीले के गर्यो के गरेन भन्ने कुरामा यहाँहरूलाई धेरै थाहा नहुन सक्छ। जब यो पार्टी उदय भयो, यो 20 वर्षमा यो यही पार्टीको कारणले गर्दाखेरि आज देशमा सङ्घीयता आएको छ, सहअस्तित्ववादको कुरा घन्किएको छ। तपाईँ हिजो अस्तिसम्म यो पार्टी लिम्बुवान आन्दोलन नहुँदैसम्म तपाईँ धेरै मगरहरूले आफ्नो धर्ममा हिन्दू लेख्नुहुन्थ्यो, हामी धेरै लिम्बूहरूले पनि हिन्दू लेख्थ्यौँ, धेरै गुरुङहरूले हिन्दू लेख्थ्यो, धेरै तामाङहरूले हिन्दू लेख्थ्यो, धेरै तपाईँको अन्य जातिहरूले पनि हिन्दू नै लेख्थ्यो। वास्तवमा जब यो आन्दोलन सुरु भयो, यो आन्दोलनको प्रभाव पर्यो, आज मगरहरूले बौद्धिस्ट भनेर लेख्न थालेका छन्। यो राम्रो कुरा हो। गुरुङहरूले बौद्धिस्ट भनेर लेख्न थालेका छन्, अर्थात् तपाईँहरूको चेतना खुलेको छ। मेरो धर्म के हो, मेरो भाषा के हो, मेरो अस्तित्व के हो भनेर तपाईँले खोज्न थाल्नु भएको छ। अनि जताततै आफ्नो गुम्बाहरू निर्माण गर्न थाल्नु भएको छ, आफ्नो धर्मप्रति केन्द्रित हुन थालेको छ। गुरुङहरू आज गुम्बा।
गुम्बामा जान थालेका छन्। सबैभन्दा राम्रो त तपाईँ तामाङ शेर्पाहरूले त अगाडि नै गुम्बामा जान्थे, उहाँहरूले केही बचाउनु भएको थियो भने गुरुङहरू मगरहरू त हराइ नै सकेका थिए। आज उहाँहरू गुम्बा जान थाल्नु भएको छ। यो लिम्बुवान आन्दोलनको पहुँच हो। यति राम्रो उपलब्धि भएको छ। अब मन्त्री हुनु नै ठुलो कुरा होइन। तपाईँहरू धेरैले भन्नुहुन्छ मन्त्री भइहाल्यो नि, हाम्रो पार्टीको मान्छे मन्त्री नै हुन सक्दैन, यस्तो पार्टी के हो भन्ने कुरा आउँछ। तपाईँ यसो गइरहेर सोच्नुहोस् त, एकचोटि मन्त्री भयो भने त्यो मान्छे सिद्धिन्छ। तपाईँले जोसुकैले हेर्नुहोस्, एमालेको काङ्ग्रेसकै ठुल्ठुला पार्टीको पनि मान्छे एकचोटि मन्त्री भयो भने सिद्धिएको देख्नुहुन्छ तपाईँले। अरू सानो दलको त कुरै नगरौँ, एकचोटि मन्त्री भयो भने सिद्धिन्छ। त्यसैले हामीले त्यो मन्त्री पदलाई केही दिन थाती राख्दै आफ्नो समाज, आफ्नो भाषा, मेची टु महाकाली भएका सम्पूर्ण जातिहरूको पहिचान स्थापना गर्ने, गरिसकेपछि मात्रै मन्त्री बन्ने हामीले लक्ष्य राखेका छौँ। त यो कुरा यहाँले बुझ्नु होला। हाम्रो धेरै साथीहरूले नबुझेको कारणले यो हामी बिच प्रश्न आइरहेछ, खोइ तपाईँहरू मन्त्री बन्न सक्नुहुन्न, तपाईँहरू कामै लाग्नुहुन्न भन्नुहुन्छ। फेरि अर्को कुरा के छ भने हर चिजको एउटा समय आउँछ। जस्तो एमाले काङ्ग्रेसको मान्छेहरू बार बार किन मन्त्री हुन्छन् भन्दा त्यो पार्टीको स्थापना भएको 80 वर्ष 90 वर्षको हाराहारी पुग्यो, हाम्रो त 20 वर्ष मात्रै हुँदैछ। अर्थात् उनीहरूले चाहेका सम्पूर्ण कुराहरू उनीहरूले प्राप्त गरिसके, अब उनीहरू मन्त्री हुने हो भने हाम्रो चाहिँ धेरै बाँकी छ। हामीले भाषा स्थापना गर्नु छ। आज देश पूर्वबाट सुरु गरेका छौँ, हाम्रो सबैले आफ्नो भाषा सुरु, आफ्नो भाषाको नामबाट नाम सुरुवात गर्ने। जस्तो म धन्द्रा सुब्बा तेर्थोमै थिएँ भने अहिले म फेदापे भएको छु, धन्द्रा सुब्बा फेदापे महिला, मैले आफ्नो नाम यसरी सुरु गरेको छु। यहाँहरूले पनि सबैजनाले संस्कृतबाट लाग्नेले संस्कृतबाट नाम राख्नुहोस्, तामाङबाट लाग्ने तामाङबाट भनेको छु मैले, राईबाटै सुरु गर्नुहोस्, आफ्नै भाषाबाट नाम राख्नुहोस्। यो क्रान्ति भनेको एकदम महत्त्वपूर्ण क्रान्ति हो। यो नि एउटा जग हो, पहिचानको जग हो। यो जगको कारणले देशमा पहिचान आउने हो। यो यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। भर्खरै मैले नेपालका पश्चिम लगभग 16-17वटा जिल्लाहरू घुमेर आएको छु। पश्चिमको दृश्य हेर्ने भनेर पूर्वको वर्णन गर्ने हो भने हामी सुन जस्तो राम्रो ठाउँमा बसेका छौँ। हामी धेरै बाटो, धेरै चलाक। अब जातिगतको हिसाबले कुरा गर्ने हो भने पनि एक नम्बर प्रदेशका मान्छेहरू हामीले भन्छौँ, यहाँ एक नम्बर प्रदेशमा बस्ने सम्पूर्ण राई, लिम्बू, गुरुङ, तामाङ, मगर जति बाटो छ, 2 नम्बरकोहरू बाटो छैन, 3 नम्बरकोहरू बाटो छैन, 4 नम्बर प्रदेशको बाटो छैन, 5 नम्बरको बाटो छैन, 6 र 7 को त कुरै छोडिदिउँ, 6 र 7 को कुरै छोडिदिउँ भनेको चाहिँ त्यहाँ खस मात्रै छन्। यति जङ्गली छन्, यति पछाडि छन्, यति उहाँहरू अशिक्षित छन्, अब कुरै नगरौँ। कारण के हो भन्दाखेरि कुमार लिङ्गदेन जस्तो व्यक्ति त्यहाँ नजन्मिएर, कुमार लिङ्गदेन जस्तो नेतृत्व त्यहाँ नजन्मिएर, कुमार लिङ्गदेन यहाँ जन्मिनु नै हामी पूर्वका व्यक्तिहरू धेरै बाटो, धेरै चलाक, यो 20 वर्षमा धेरै हामी अगाडि बढेको मैले प्राप्त गरेँ। जहाँ कि मैले पश्चिमका 17-18 जिल्ला घुमेर आउँदाखेरि कसरी भन्नुहुन्छ भने तपाईँले एज इक्जाम्पल दिन्छु, म धेरै पर नजाउँ। हिजो अस्ति एउटा चलचित्र जारी लिम्बुवानसँग सम्बन्धित चलचित्र बनेको थियो। 12 दिन 13 दिनमा लगभग 12-13 करोड पैसा कमाएको थियो। अनि तपाईँको लगभग एक महिनाको हाराहारीमा त्यो फिल्मले तपाईँको 18 करोड कटाएको थियो कमाइ। त्यो जारीभन्दा राम्रो अहिलेको मगरको फिल्म बनेको छ घर ज्वाइँ। आज 14 दिनमा लगभग 3.5 करोडभन्दा माथि कटेकै छैन। किन? कारण यही हो, पूर्वका मान्छेहरू यो लिम्बुवान आन्दोलनको कारणले गर्दाखेरि बाठो चलाक, आफ्नो धर्म संस्कृतिप्रति सचेत भएको कारणले सबैले गएर फिल्म हेरिदिनु भयो। 18 करोड कटेर माथिको जारी फिल्मले। त्यो जारीभन्दा राम्रो फिल्म घर ज्वाइँ छ, अहिले 3.5 करोडभन्दा माथि गएको छ, फेरि 15 दिन हुन आँटिसक्यो। कारण के हो? मगरातमा मगरहरूको लागि यति महत्त्वपूर्ण छ त्यो फिल्म, तर चेतना छैन। त्यहाँ मगरातलाई हाँक्ने, यस्तो चेतना दिने बाटो मगरबाटै जन्मिने प्रतिनिधित्व त्यहाँ छैन, खम्बुवानमा पनि छैन। हेर्नुहोस् है, अब खम्बुवानमा छैन भन्ने कुरा तपाईँको राई माइलाको अस्तिको जुन एउटा गाउँ फर्केको बाटोको एउटा चलचित्र आएको थियो, त्यो चलचित्रले पनि तपाईँको लगभग 3.5 करोडदेखि 4 करोडभन्दा बढी कमाउन सकेन। त्यो पनि पूर्व एक नम्बरकै प्रभावले ज्यादा कमिएको। अर्थात् राईहरू पनि बाटो छैनन् भनेको त्यसले बुझिन्छ कि यही तपाईँको एउटा सर्वेक्षणको रूपले हेर्ने भने एक नम्बर प्रदेशका लिम्बुवानमा बस्ने सम्पूर्ण जातिहरू अत्यधिक बाटो, यसमा लिम्बूहरू त हुने नै भइगए, एकदम चलाक हुने भयो।
त्यसैले अध्यक्ष कुमार लिङ्देन मिराकज्यूले जुन एउटा प्रति सिद्धान्त फ्याँक्नु भएको छ, यो सिद्धान्तले तपाईँले धेरै बाटो तपाईँको मैले रोल्पा डोल्पा तपाईँको सल्यान सुर्खेत बझाङतिर मान्छे हेर्दाखेरि अनुहार हेर्ने भने ठ्याक्कै हाम्रो राई लिम्बू जस्तो अनुहार, अनि तिम्रो थर के हो भन्यो भने रोकाए छेत्री भन्छ, लाजे मर्दो। त्यो मान्छे मरे पनि छेत्री होइन, त्यो मान्छे मगर हो होइन। अनि तपाईँको थर के हो भने हाम्रो जस्तै अनुहार छ, थापा छेत्री भन्छ, त्यो मरे पनि त्यो छेत्री होइन, त्यो मगर हो क्या। अर्थात् पश्चिमका तपाईँको 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशतिर के भेटिन्छ भने त्यहाँको मान्छे त झन् भर्खर भर्खर तपाईँको विकासको क्रममा जङ्गलबाट भर्खर निस्केको जस्तो देखिन्छ। तिनीहरूलाई चेतनै छैन, आफ्नो पहिचान भनेको के हो, आफ्नो के हो, धर्म संस्कृति केही छैन। कारण किन त्यस्तो भन्दाखेरि त्यो जातिको लागि नेतृत्व गर्ने, त्यो जातिको लागि सहज चेतना दिने व्यक्ति त्यहाँ नजन्मेको कारणले गर्दा त्यहाँ त्यस्तो भएको हो। अब मैले भने तपाईँहरूको छेत्री हुँदै होइन, तपाईँको अनुहार हामी यस्तै छ, तपाईँहरू जाँडो खानुहुँदो रहेछ, जाँडो बनाउनु पर्छ, र अनि सुँगुर पनि खानुहुँदो रहेछ, बाख्रा सबै चिज खानुहुँदो रहेछ, राँगा पनि खानुहुँदो रहेछ भनेर भने खोइ त्यसरी छेत्री भनेर भन्थे भनेर भन्ने कुरा गरे। अर्थात् त्यो पश्चिममा तपाईँको पूर्वको जस्तो हुई, पूर्वको जस्तो पहिचानको आन्दोलन नभएको कारणले त्यो मान्छेहरू आफूले आफूलाई हराइसकेका छ। अब रह्यो दलितको कुरा गरौँ। तपाईँलाई थाहा छ कि थाहा छैन, योभन्दा अगाडि एमाले काङ्ग्रेसले आफ्नो राज चलाइरहँदाखेरि दलितलाई गन्दै गन्दैन थियो। जब लिम्बुवान आन्दोलन सुरु भयो, यसको फाइदा हेर्नुहोस् है, जब लिम्बुवान आन्दोलन सुरु भयो, सङ्घीयता सङ्घीयता भनेर करायौँ। अब केपी ओलीले बलगडा चढेर अमेरिका पुगिन्छ जस्ता डाइलगहरू दिए, एमालेको नेतृत्व काङ्ग्रेसले त्यस्तै गरेर पत्याएनन्। तर कुमार लिङ्देनको नेतृत्वले गरेको पूर्वको आन्दोलनले जबरजस्त तपाईँको देशमा सङ्घीयता आयो। सङ्घीयता आइसकेपछि एउटा वार्डमा एकजना दलित अनिवार्य उठ्नै पर्ने, तपाईँको एउटा तपाईँको संविधानमै लेखियो। आज देशभरिका तपाईँको लगभग 35,000देखि 40,000 दलितहरूले नेतृत्व बन्ने अवसर पाएका छन्। तपाईँ प्रत्येक वार्डमा हेर्नुहोस् एउटा दलित हुन्छ, तपाईँले निर्वाचित दलित देख्नुहुन्छ। त्यो भनेको 35-40 हजार दलितहरूले रोजगार पनि पाएका छन्, 35-40 हजार तपाईँको दलितहरू चाहिँ नेतृत्व पनि बन्न लाइनमा गइसकेका छन्। अर्थात् त्यो भनेको चाहिँ यो लिम्बुवानको आन्दोलनको उपज हो। अब ती दलितहरू आज भोलि गर्दै तपाईँको के हुन्छ भने राजनीति गर्न सिक्छन्। राजनीति गर्न सिकेपछि दलितहरूको उत्थान हुन्छ। हेर्नुहोस्, जब दलितहरूको उत्थान हुन्छ देशको विकास हुन्छ। दलित झन् यति धेरै छ यो देशमा, तपाईँको पूर्वमा भन्दा पश्चिमका तपाईँको 6 नम्बर र 7 नम्बर प्रदेशमा त पुरै बस्ती बस्ती नै दलित मात्रै छ, यति धेरै छ। तर हरेक कुराले त्यहाँ पछाडि भएको भेटिया छ। त्यो परिस्थितिलाई सिर्जना गरेर आज दलितहरूको उत्थान विकासको लागि पनि यो अध्यक्ष कुमार लिङ्देन मिराकज्यूले उठाउनु भएको जुन सहअस्तित्ववाद पहिचानको आन्दोलनले आज एकदमै ठुलो काम गरेको म यहाँलाई जानकारी गर्न चाहन्छु। त्यति मात्रै होइन, काङ्ग्रेसमै हुने, एमालेमै हुने, माओवादीमै हुने तपाईँको अन्य हाम्रो आदिवासी जनजातिहरूलाई पनि आज एउटा मन्त्री गठन गर्यो भने, सरकारले मन्त्री गठन गर्यो भने उहाँहरूले अनिवार्य मन्त्री पाउनुहुन्छ। तर यो लिम्बुवान आन्दोलन नउठेको भएदेखि त्यहाँ फेरि एउटा जातिको मात्रै अनुहार हुन्थ्यो त्यो है। त्यसैले गर्दाखेरि ती व्यक्तिहरूले त्यसरी चान्स पाउनु, अवसर पाउनु, हरेक ठाउँ ठाउँमा समावेशी कुराहरू आउनु भनेको आज सङ्घीयता यो अध्यक्ष कुमार लिङ्देन मिराकज्यूबाट प्रतिपादित फर्मुला हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरेको लिम्बुवान आन्दोलनको उपज हो। हामीले यसरी उपजहरू हामीलाई बिस्तारै तपाईँ र हामी बिचमा एउटा उपलब्धिहरू आउँदै जाने हो, जुन आज 20 वर्ष भयो। संसारमा कुनै पनि कुरा एकैचोटि परिवर्तन हुँदैन। हेर्नुहोस्, परिवर्तन हुनु टाइम लाग्छ। कमसेकम नेल्सन मण्डेलालाई जेल बस्न पनि 28 वर्ष लाग्यो भनेपछि हाम्रो पार्टीले 28 वर्ष पनि टेकेको छैन, होइन? त्यसैले गर्दा ठुलो उपलब्धि हुँदैन। अब तपाईँहरूले हाम्रो पार्टी मन्त्री हुन सकेन, हाम्रो पार्टीले जताततै जितेन भनेर निराश भएर भाग्ने कुरा पनि होइन, भाग्नु पनि हुँदैन। तपाईँहरूले यहीँ बस्ने, यहीँ बसेर लागिरहने लागिरहने, पहिलो पुस्ता मर्ने, कङ्ग्रेसमा पनि पहिलो पुस्ता मरे, दोस्रो पुस्ता मरे, एमाले पनि पहिलो पुस्ता मरे, दोस्रो पुस्ता मरे। 40 वर्ष पछाडि मात्रै एमाले र काङ्ग्रेसले यो देश कब्जा गरेका छन्। उनीहरूले आफ्नो सत्ता चलाएका छन्, उनीहरूले देशमा चाहिँ मन्त्री हुने अवसर पाएका छन्। हामी त 20 वर्ष मात्रै पुग्दैछौँ। त्यसैले हामी यो पार्टीले केही गर्दैन कि भनेर निराश हुनु अलिक हतार पो हुन्छ कि तपाईँहरूलाई सोध्ने यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। मैले दमक बजारमा बसेर ब्रिटिस ल्याङ्ग्वेज पढाएको 26 वर्ष भयो, अङ्ग्रेजी सिकाएको 26 वर्ष भयो। हेर्नुहोस्, र त मलाई तपाईँलाई राम्ररी चिन्नुहुन्न भने त्यति अवसर पनि तपाईँ सङ्घ लोकतान्त्रिक राष्ट्र मञ्चको भर्खर 20 वर्षको हाराहारी मात्रै पुग्दैछ। धैर्य गर्नुहोस्।
तपाईँले गरेको धैर्यताले नै यसलाई बिस्तारै यो लाइनमा जोडिनुहोस्। तपाईँले सङ्घीयताको कुरा, पहिचानको कुरामा जोडिएर जानुहोस्। अब छ नि के यो देशमा हामीले ल्याउनु पर्ने? तपाईँको अब के अरे पुँजीवादीका कुरा पनि आइसके, साम्यवादीका कुराहरू पनि आइसके। अब हामीलाई चाहिएको छ सहअस्तित्ववाद, पहिचानको कुरा चाहिएको छ। जब यो लिम्बुवान एक नम्बर प्रदेश अगाडि बढ्छ, बाटो भएर अगाडि बढ्छ, यहाँनिर स्थापना हुन्छ। त्यस पछाडि 2 नम्बर हामी राईहरूलाई, विशेष खम्बुहरूलाई शिक्षित बनाउन अगाडि, यसको प्रभावले पनि, यसको बाचिटाले पनि छुँदै जान्छ। हेर्नुहोस्, अनि राईहरू बाटो बने अलिक परतिर तपाईँको तामाङहरू बाटो हुन्छ, तामाङहरू बाटो भइसकेपछि अलिक परतिर तपाईँको नेवारहरू बाटो हुन्छ, हुँदै हुँदै मेची टु महाकालीका दलितहरू बाटो हुँदै खसानसम्मको सबै मान्छे बाटो हुन्छ। बाटो हुने बित्तिकै सबैको पहिचान स्थापना हुन्छ, सबैको धर्म भाषा संस्कृति स्थापना हुन्छ, सबैजना मिलेर हाम्रो देश नेपाल कति सुन्दर देश नेपाल बनेर बस्ने एउटा सुवर्ण अवसर प्राप्त गर्दछ। यो यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। अब पछिल्लो जुन अहिले पहिचानवादी मोर्चा गठन भएको छ, हाम्रो पार्टी त्यहाँ किन गएन, एकदम गहिरेर सुन्नुहोस् है, हाम्रो पार्टी त्यहाँ किन गएन, जानु पर्थ्यो। तपाईँले कतिको दिमागमा त्यो सोच पनि आउन सक्छ। एउटा कुरा याद गर्नुहोस्, हामी जन्मेको 20 वर्ष भइसक्यो। हाम्रो पहिचान जुन पहिचानवादी साथीहरू मोर्चामा जुन जन्मिनु भएको छ, उहाँहरू भर्खर जन्मिँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले हाम्रो आन्तरिक रूपले के भनेका छौँ भने, हामीसँग वार्ता गफ टन्न भएको छ। 6-7 वर्ष तपाईँहरू सङ्गठन चलाउनुहोस्, चलाएर अगाडि बढ्नुहोस्, अलिक परिपक्व बन्नुहोस्, अलिक म्याच्योर बन्नुहोस्। अनि म्याच्योर भइसकेपछि अब तपाईँहरू चाहिँ हामीसँग एक गर्दा हुन्छ है भनेपछि हामी एक गर्न पनि अगाडि बढ्छौँ। हामीले उहाँहरूलाई त्यसरी भनेका छौँ। र तर त्यो 5-6 वर्ष यहाँहरूको टाइम नआउन्जेलसम्म के हो के हो, अब त्यहाँ भेला भएका साथीहरू बाङबुङहरू रिसिएर भाग्ने हो कि होइन, हामीलाई थाहा छ त सङ्गठन चलाउनु कति गाह्रो हुन्छ। अघि हाम्रो सुनारजीले गाली गर्दै हुनुहुन्थ्यो नि त होइन, एउटाको कुरा मिल्दैन अर्कोको कुरा मिल्दैन होइन। हाम्रो त कङ्क्रिट भइसकेको छ अहिले, तपाईँको एकदमै तपाईँको कस्तो भने सिमेन्ट जस्तो कङ्क्रिट भएको छ हाम्रो पार्टी, त्यहाँ त कङ्क्रिट भएको छैन। 5-6 वर्ष चलाउनुहोस्, चलाइसकेपछि अब चुनावमा भयो, चुनावमा हामी मिलेर मिलेर गाउँमा मिलौँ होइन, कहाँ कहाँ मिल्न सकिन्छ मिलौँ, सबैजना उठौँ, एउटै भएर लडौँ। तर अहिले नै पार्टी एकता नगरौँ हामीले भनेका छौँ। र उहाँहरूलाई हाम्रो आशीर्वाद छ, उहाँहरू अगाडि बढ्दै गरौँ, हामी पनि अगाडि बढ्दै गरौँ। तर जतिखेर लिम्बुवान आन्दोलन टपमा पुग्दाखेरि, कुमार लिङ्देनको टप आन्दोलन भइरहँदाखेरि कुमार लिङ्देन खत्तम हो भनेर एउटाले त्यो पल्लो क्रिया जन्माएको थियो, अर्कोले के अरे लिम्बुवान मञ्च भनेर के अरे लिम्बुवान समाज के भनेर जन्माएको थियो। 12 भन्दा 13 सन्जोगको अर्कै 12-13 भन्दा बढी लिम्बुवान सङ्गठनमा त्यतिखेर जन्मेको थिए। आज यो 20 वर्षको हाराहारीमा आइपुग्दा त त्यो साथीहरू कहाँ गए कहाँ गए, बर्लाङ गुरुङ लडे। त्यस कारणले गर्दा त्यस्तो खालको समस्या फेरि त्यहाँ पनि आउँछ कि जुन पहिचानवादी मोर्चाको अहिलेको नयाँ साथीहरूमा होइन। त्यसैले फ्याट्टै हामीले त्यहाँ एकता नगरेको। तर पछि उनीहरूको अब 6-7 वर्ष बिताइसकेपछि त्यहाँको करियर फिल्ट्रेसन हुन्छ, त्यहाँको नेतृत्वहरूमा फिल्ट्रेसन हुन्छ, त्यहाँ कस्तो खालको सिद्धान्तहरू बन्छन्, अनि उनीहरू बचेपछि हाम्रो र त्योलाई हामी एकता गर्न सक्छौँ। यो यहाँलाई म जानकारी गर्दै तपाईँहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रवादमा अलिकति विचलित नभइकन बस्नुहोस्। यी पनि हाम्रै साथी हुन्, हामी पनि हाम्रै साथी हुन्। यो तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। यसमा विचलित नहुनुहोस् र एक आपसमा किन गएन होला भनेर दुःख पनि नगर्नुहोस्। समय हेरौँ, उहाँहरू अगाडि बढ्दै जानुहुन्छ, हामी अगाडि बढ्दै जाउँ। तर अघि भने जस्तो तपाईँको 12-13 वर्ष लिम्बुवान आन्दोलन हाँकिरहँदाखेरि अरू सबै पार्टी हराएको जस्तै धेरैले खोलेको थियो। कमल थापाले एउटा लिम्बुवान छुट्टै खोलेको थियो, तपाईँलाई थाहा छ। सन्जुवाङ पालुङलाई छुट्टै खोलेको थियो, उहाँ त अस्ति जनमुक्तिमा प्रवेश गर्नुभयो अरे होइन। हाँक्नै नसक्ने मान्छेले बजार चाहिँ खोल्या हुन्छ, त्यस्तो पो हुन्छ कि बजार तपाईँको सामान खापेको, भिजाएर खापेको हो कि, त्यसलाई पनि हामीले अलिक मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी धैर्य गरौँ, ती पनि हाम्रै साथी हुन्, हामी पनि हामी नै हौँ। र यो सङ्गठनको व्यक्तिहरू, कुनै पनि व्यक्तिहरू, पहिचानवादी व्यक्तिहरू मन्त्री नभएकोमा, अहिले तत्कालै मन्त्री नभएकोमा दुःख नगर्नुहोला। यो बिस्तारै जाने कुरा हो। भने त एमाले काङ्ग्रेसलाई नै 40 वर्ष लागेको थियो भनेपछि हामीलाई पनि 20 वर्ष कि 25 वर्ष 30 वर्ष लाग्न सक्छ। यो यहाँहरूलाई दिमागमा राख्नुहोला। र अब यो बर्खा सकिने साथ हामीले छलफल गरेका छौँ। हाम्रो पार्टी 9वटै जिल्लामा भेटघाट, प्रशिक्षण र सङ्गठन विस्तार र पहिचानको यो मातृभाषाको मुद्दालाई लिएर हामी अगाडि बढ्छौँ। केही स्वास्थ्य राम्रो भएका हाई लेभलका नेताहरू हामी 9वटै जिल्ला घुम्नेछौँ।
त्यहाँ सङ्गठन पनि विस्तार गर्नेछौँ, मातृभाषा कुरा पनि अगाडि बढाउनेछौँ, अनि सङ्गठन पनि विस्तार गर्नेछौँ, अनि तपाईँको प्रशिक्षण पनि दिनेछौँ। जस्तै प्रशिक्षण यहाँ पनि हामीले तपाईँलाई दिनुपर्छ, हामीले महसुस गरेका छौँ, हामी यहाँ पनि दिन्छौँ झापा पनि। त्यसैले यो कुरालाई अब हामी हिउँदो लाग्ने बित्तिकै सुरु गर्ने यहाँलाई म प्रतिबद्धता गर्दै एज अ पार्टीको अहिलेको तत्काल अब योभन्दा अगाडि धेरै हाम्रा महासचिवहरू तपाईँले देख्नुभएको थियो, उहाँहरू आउनुभयो जानुभयो। मलाई पनि डर छ महासचिव हाम्रो पार्टीमा फापिरहेको छैन, कतै त्यस्तो हुन्छ कि भन्ने डर लाग्छ होइन। तथापि जहाँसम्म मलाई मेरो विचारमा म चाहिँ 5 वर्ष जसरी पनि महासचिवलाई स्थापित गरेरै यो पार्टीलाई एउटा सही र पोजिटिभ के अरे लेसन दिएरै जान्छु जस्तो चाहिँ मलाई लागिरहेको यहाँलाई म जानकारी गर्न चाहन्छु र म प्रयास गरिरहेको छु र यहाँ पनि धैर्य गर्नुहोला, तपाईँ हामी यहीँ छौँ। यति भन्दै धेरै लामो भयो होला, मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदै यो कार्यक्रमलाई आयोजना गरिदिनु हुने स्पोन्सर, मैले त लामो समयसम्म मेरो अफिस चलाएको कारणले, ब्रिटिस ल्याङ्ग्वेज एन्ड IT college चलाएको कारणले स्पोन्सरको कति भ्याल्यु हुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ। स्पोन्सर गर्ने हाम्रा व्यक्तिहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले फेरि पनि आगामी दिनहरूमा स्पोन्सर यसरी गरिदिनु होला। एउटा कार्यक्रम अर्गनाइज गर्नलाई स्पोन्सर गर्नुपर्ने हुन्छ, जुन जरुर छ त्यो स्पोन्सर बिना यत्रो ठुल्ठुलो कार्यक्रम हुँदैन। आगामी दिनहरूमा पनि यहाँले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र कोही पनि नेता कार्यकर्ता मित्रहरू विचलित नभइकन यो धनराज सुब्बा हुक्पा चोङबाङ अहिले फेदापे, म फेदाप थुमको भएको कारणले गर्दाखेरि फेदापे भएको आफ्नो भाषाको नाम राखेको यहाँलाई म जानकारी गर्न चाहन्छु। यहाँहरूप्रति फेरि पनि भेट्ने बाचा वचन गर्दै केही कमी कमजोरीहरू म प्रति भए क्षमा चाहँदै सबैजनाले आफ्नो छोराछोरीको नाम लिम्बूहरूले लिम्बू, तामाङले तामाङ, मगरले मगर, गुरुङले गुरुङ, राईले राई, छेत्री खसहरूले खस, दलितहरूले हाम्रो दलितको तर्फबाट अनिवार्य नाम राख्ने आजैबाट सुरु गरौँ। यो एउटा मुहिम हो र तपाईँको नाम आजैबाट आफ्नो भाषा मातृभाषा राख्नुहोस् भन्ने यहाँहरू बिचमा अनुरोध गर्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय लिम्बुवान, जय 10+1।
धन्यवाद धनराज सुब्बाज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। र हामी आजको यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र अबको यो शुभकामना मन्तव्य राखिदिनुको लागि यसै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका वरिष्ठ उपाध्यक्ष श्री ज्ञान आङिमुज्यूलाई म यस अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सर। कार्यक्रम सञ्चालक, नगर सचिव ज्यू, भेटघाट तथा आफ्नो मातृभाषाबाट नामकरण गर्ने जुन अभियान सुरुवात भएको छ अथवा पहिले विस्तारित केन्द्रीय बैठकले निर्णय गरेको एजेन्डाहरू कार्यान्वयन सुरु भएको छ। त्यसैले यस अभियान अन्तर्गत झापा जिल्लाको शिवसताक्षी नगर कार्य समितिको अध्यक्षतामा तयारीमा सुरुवात भयो र उहाँ लगायत सम्पूर्ण नगर समितिलाई, अध्यक्ष लगायत सम्पूर्ण नगर समिति, यस क्षेत्रभित्र रहने सम्पूर्ण समितिज्यूहरूलाई धन्यवाद। यस कार्यक्रम तयार गर्नलाई अहोरात खटेर तयार गर्नुभयो र यसमा यहाँलाई धन्यवाद दिँदै यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि, गौरवशाली सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल केन्द्रीय कार्य समितिको केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गदेन मिराकज्यू र उहाँले 63 देखि नै उहाँको जुन आज हामी गर्दैछौँ, उहाँले आजभन्दा 20 वर्ष अगाडि नै उहाँले क्रान्ति सुरु गर्नुभएको छ, जुन मातृभाषाबाट आफ्नो नामकरण गर्ने कुमार लिङ्गदेन मिराक यो अहिले राख्नु भएको होइन, उहाँले 63 सालको आन्दोलनमै पहिले नै राख्नु भएको। अब सबैले बुझेन, उहाँले त्यति बेला नै बुझ्नुभयो र राख्नुभयो। आज उहाँले सबैलाई बुझाउनु प्रयास गर्दै हुनुहुन्छ, आज हामी बुझ्दैछौँ। र मेरो पनि नाम अब सुरुवात गर्नु पर्यो नि त। यो क्रान्ति हो, यो आन्दोलनको ठुलो क्रान्ति हो, बन्दुकको गोलीभन्दा ठुलो गोली हो यो। त्यसले गर्दा मैले अस्ति नै राखिसकेको थिएँ, तर यहाँ हुजुर पर्यो, दाबी विरोध पर्यो, खाम्बे हाङ राखेको थिएँ। उपाध्यक्षज्यू यो त मेरो नाम त तपाईँले भनेर उता खाम्बे हाम्रो नारायण खाम्बे कामले दाबी गर्नुभयो। अनि मैले अब सोच्ने बेला भयो नि त, साथीको चित्त दुखाएर त त्यसरी जबरजस्ती गर्नु भएन। उहाँले मेरो अस्ति राखिसक्नु भएको छ। त्यसैले मेरो चाहिँ अध्यक्षज्यूले खाम्बेक प्लस अरू छ नि त भनेपछि मैले पनि उहाँले अस्ति भेटमा खाम्बेक थुम खाम्बेक थुम भनेको भन्नुभयो, मलाई मन पर्यो यो धरतीको फुल। ल अब मेरो नाम आजको दिनदेखि खाम्बेक थुम। र यिनै अब यो सुरुवात भयो, यो सानो क्रान्ति होइन है, यो क्रान्ति हामी बडै सुरुवात गर्नुपर्छ। र यो देशमा कुरीति कुसंस्कारहरूलाई आमूल परिवर्तन गर्ने, अब अरूको भरोसा नगर्नुहोस्, तपाईँ आफै हामीबाटै सुरुवात गर्नुपर्छ। र यो पहिचानवादीहरू नेपालमा सयौँ होला, तर कसैको आश भरोसा छैन, नगर्नुहोस्, तपाईँ आफैबाट अब सुरुवात गर्नुहोस्। र यो अहिलेसम्म मैले हेरिरहँदा 46 सालदेखि निरन्तर जनजाति जनमुक्ति पार्टीदेखि निरन्तर अहिलेसम्म सङ्घीय लोकतान्त्रिक देश गणतन्त्र उन्मुख भइरहँदा पनि आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चमा पनि निरन्तर अनुहारहरू देखिरहेको छु। जनजातिमा पनि भेटेको थिएँ, जनमुक्तिमा पनि भेटेको थिएँ, आज मञ्च भएर पनि निरन्तर भेटिरहेको छु। त्यसैले यो पार्टी अध्यक्ष, उपाध्यक्ष, महासचिव भन्दा पनि तपाईँ त ल नगरमा, गाउँमा, क्षेत्रमा, टोलमा बसेर पनि आन्दोलन निरन्तर गरिरहनु भएको छ, त्यो पनि ठुलो उपलब्धि हो। तपाईँ पनि ठुलै नेता हो। हामीले बुझेको बेला तपाईँहरूले पनि बुझ्नुभयो, यो आन्दोलनमा साथ छौँ। त्यसैले पनि आज मञ्चको अभियान शून्य र निराश छैन। र म छोटकरीमा, किनभने सबैलाई हतार छ, म छोटकरीमा के चाहिँ मेरो आफ्नो भनाइ राख्न चाहन्छु भने अहिले देश सङ्कटमा फसेको छ र खतरनाक अवस्थामा छ। देशी विदेशीको चलखेल त भइरहेछ र अहिलेको सरकार जुन गठन छ, दलहरूको गठबन्धन भनेको यो अप्राकृतिक गठबन्धन संसदीय व्यवस्थाको खिलाफमा, संसदीय व्यवस्था काङ्ग्रेस त मान्छ मान्छ, कम्युनिस्टहरूले पनि मान्ने हो अहिलेको नेकपा एमाले। संसदीय व्यवस्थाकै खिलाफमा अप्राकृतिक गठबन्धन गरेको छ। यो चाहिँ कस्तो भने संसदीय व्यवस्थामा के हुन्छ भने पहिलो सरकारमा जान्छ भने दोस्रो जानु हुँदैन, प्रतिपक्ष तरो भएर बस्नुपर्छ, अनि मात्रै यो देशमा अन्य अत्याचार, शोषण, दमन, भ्रष्टाचारहरू हुँदैन, देश विकास हुन्छ, शान्ति हुन्छ भन्ने कुरा हो। तर अब के भइरहेछ भने पहिलो र दोस्रो नै अप्राकृतिक गठबन्धन बन्छ। यो कसको दबाबमा उनीहरूको खुसी एमाले र काङ्ग्रेसले होइन, देशी विदेशी शक्तिको कारणबाट अमेरिका लागेको छ, जापान यो भारत लागेको छ, लागि परेको छ। के कारण यहाँहरूले बुझ्नु भएको छ। त्यसले गर्दा यो चान्चुने खेल छैन। र अब तपाईँ हामीले उपलब्धि ल्याइसकेको, हासिल गर्न आँटेको, लेखिसकेको, कार्यान्वयन नभएको त्यो उडाउने सम्भावना छ। तर त्यसको लागि हामी सबै अब तेस्रो जनआन्दोलन हुन सक्छ, सम्भावनाहरू उनीहरूले जन्माउन सक्छ है। यो प्राकृतिक गठबन्धनले अब यो देशमा तेस्रो जनआन्दोलन जन्मिन सक्छ, जनविद्रोह, सशस्त्र विद्रोह हुन सक्छ। र विश्वमा तपाईँले संसारमा न्युजमा सुन्दै हुनुहुन्छ आत्मघातीहरू नेपालमा पनि अब जन्मिन सक्छ, धेर टाढा छैन। त्यसैले हामी पहिचानवादीहरू पनि हामी सजग र सचेत भएर यसलाई हामी कसरी सामना गर्ने सबै पहिचानवादीहरू तयार रहनुपर्छ। र अर्को कुरा, संविधान चेन्ज गर्न सक्छ, यो समानुपातिकलाई उडाउन सक्छ, यो संहितालाई नै खारेज गर्न सक्छ, धर्मनिरपेक्ष नै खारेज गर्न सक्छ। यति बेला हामी के गर्ने, त्यसको तयारी रूपमा, मानसिक रूपमा अहिले नैदेखि तयारी गर्नुपर्छ।
किन गर्नु सक्छ भने
त्यो समानुपातिक काट्नु भयो नि त, त्यो सांसद थोरै बनाइदिने अनि
हो, समानुपातिक काटेपछि त यो झानी झिक्रे मसिनो पार्टीहरू त्यहाँ पुग्नै भएन। अनि थ्रेसोल्ड 3% होइन 10% राखिदिन्छ। दुईटा पार्टी मात्रै रहने, एमाले र काङ्ग्रेस मात्रै, अरू यिनीहरू माओवादी त पर्दैन, अनि अन्य पार्टीले पर्नै नपार्ने त्यो ग्रान्ड डिजाइनमा आउँदैछ। त्यसै
पहिचानवादी पार्टीहरूले किन सपोर्ट गरेको त्यो अचम्म छ नि त।
हो। अनि अब यही कुरा नबुझेर पहिचानवादी हौँ भन्नेहरूले सपोर्ट गरिरहेछ अहिलेको प्राकृतिक गठबन्धन सरकारलाई। त्यसैले मैले बुझेको अब म अन्तमा के भन्छु भने तपाईँ हामी त्यही छौँ। अब अध्यक्षज्यू पाउनु गाह्रो हुन्छ, त्यसैले अध्यक्षको मुखरबिन्दुबाटै सुन्नलाई यहाँ सबैको अपेक्षामा हुन्छ। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने संविधान संशोधन हुन सक्छ। त्यति बेला हाम्रो मञ्चले संविधान संशोधन गर्ने नै भयो। संविधान संशोधन गर्नको लागि के गर्ने भने यो 7 प्रदेश संघीयता खारेज गर्नु खोज्दैछ, हैन? अब यो संघीयता खारेज होइन, यो 77 दुना 154 सिडिओहरू राखेको छ, त्यो सिडिओहरू खारेज गर्नुपर्छ। 11 सिडिओ मात्रै राखेर प्रत्येक प्रान्तको 11 जना सिडिओ राखेर 77 दुना 154 सिडिओहरू खारेज गर्दा 11 मात्रै राख्दा 144 खारेज हुन्छ। 144 भनेको राज्य मन्त्री सोसरको सेवा सुविधा भत्ता खाइरहेछ तपाईँ हामीले तिरेको करबाट। तपाईँ आज यो हाम्रो समुदायबाट त सिडिओ र सहायक सिडिओहरू सेवा सुविधामा छैन। त्यसैले अनि 7 प्रदेशको नाममा आज अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर हाम्रो उर्वरा भूमि कालो सुन फल्ने पहाडलाई मरुभूमि बनाएर लिएको छ, सबै राजधानी तल पार्देर। भर्खरै म रानीटार 2-3 महिना अगाडि गएर 1-2 दिन एउटा कार्यक्रममा, विवाहको कार्यक्रममा, छोराकै विवाहको कार्यक्रममा बसेको थिएँ। रानीटार यस्तो रानीटार भनेको रानीले मन पराएको ठाउँ, पाँचथरको सबैभन्दा राम्रो टार। त्यस्तो टारमा आज जङ्गल बनेको छ, उत्तिसको रुख रोपिरहेछ। अनि त्यहाँ यसो हेरेको गाउँघरमा बुढापाका अपाङ्ग झुला लङ्गडाहरू मात्रै गाउँमा। युवा खै तपाईँको छोरा अमेरिकामा, अस्ट्रेलियामा, तल खाडी कन्ट्रीमा, अनि आउँदैनन्, आउँछ भेट्नु मात्रै। विदेश गयो, कमायो, तल अब यहाँ राम्रो उनीहरूको त छोराछोरीलाई शिक्षा दिनु पर्यो, त्यो छैन, स्वास्थ्य पनि राम्रो छैन, अनि तलै भिटालियो, तरै बस्छ, भेट्नु मात्रै आउँछ। अनि यो रुख नरोपेर के रोप्ने? त्यस्तो सुन फल्ने, कालो सुन फल्ने उर्वरा भूमि मरुभूमि बनाएको छ। र हामीले यो राजधानीहरूमाथि सार बनेर हामीले हाम्रो पार्टीले मञ्चले निरन्तर लडिरहेको छ, यसमा ध्यान आकर्षण गराउँदै। अनि अर्को कुरा अन्तिममा यो अहिले साउने सङ्क्रान्ति, यो जुन चाडपर्वको बारेमा यहाँलाई मैले मेरो अनुभव, यो पार्टीले भनेको होइन, मेरो व्यक्तिगत कुरा गरेर म बिदा लिन्छु। जस्तै यो साउने सङ्क्रान्तिमा हिन्दू धर्म मान्नेहरूले के गर्छ भने साउने सङ्क्रान्तिमा व्रत बस्छ। के के खाँदैन? मासु खाँदैन, लसुन खाँदैन, प्याज खाँदैन, अदुवा खाँदैन, चाड व्रतै बस्छ धेरै चाहिँ। किन रहेछ भने हेर्नुहोस्, यो चाहिँ बर्सातको महिनाको सबैभन्दा अनिकाली महिना रहेछ। लसुनको भाउ बुझ्नु भएको छ 365 रुपियाँ, महँगो, प्याज पनि महँगो यही बेला। अनि नखाने भनिदियो, व्रत बसिदियो। अब हाम्रो चाहिँ अब लिम्बू समुदाय त झन् साउने सङ्क्रान्तिमा राँगा काट्छ, सुँगुर काट्छ, भव्य नभए पनि खर्च गरेर अब यो बेलामा चाहिँ बचत गयो, बचत भएन। अनि अर्को चैते दसैँ चाहिँ किन हामी मानिरहन्छौँ? पहिले चाहिँ सबैको दसैँ नेपालमा चैते दसैँमा थियो अरे। तिनीको साथीहरू अब चलाक चतुर एकदम, उनीहरूले के बुझ्यो, यो अनिकालमा मुसा रुने ठाउँमा चाड मानेर हुँदैन, ऋण पर्छ भनेर ठ्याक्कै सहकालमा असोज र कार्तिकमा सार्थ्यो। हामी चाहिँ अब चैते दसैँ त हाम्रो भन्यो, चैते दसैँमा पनि राँगा लडाएको छ, सुँगुर लडायो, खायो, ऋण गर्यो, बचत छैन, त्यहाँबाट हामी पछि पऱ्यौँ। अब यो कुरामा त बिडिवा साथीहरूलाई गाली गर्नु हुँदैन नि त, यो त हाम्रो कमजोर संस्कार कुसंस्कार भयो। अनि फेरि यता दसैँमा पनि मानिदिन्छौँ, साउने सङ्क्रान्ति एकलौटी भनिदिन्छौँ। अनि यसपालि मैले पनि यहाँ सबैलाई आग्रह गरेको, मैले पनि सुरुवात गरेँ, पार्टीले भनेको मैले ठुलो एकादशी व्रत लिएँ, म यो महिनाभरि लसुन खाँदिनँ, प्याज खाँदिनँ, मासु खाँदिनँ, व्रत बसिदिएँ। ल म पनि 4 पटक हो।
महँगीको कारणले
अब अर्को कुरा उनीहरूले जोडिदियो राम्रो कुराले चाहिँ धर्ममा होइन, हामीले पनि यो कुरा चाहिँ ग्रहण गर्नुपर्छ भन्ने। अनि अब अन्तिममा छिटाइसक्यो। अब अर्को कुरा लास्टमा भनेर म यहाँलाई, अनि यहाँले गर्नुभएको छैन, मैले आँगनमा तुलसी रोपेको छु। तुलसी किन रोपियो भने संसारकै राम्रो अक्सिजन दिने गाछमा पर्छ। अनि पिपलहरू पनि रोपेको छु, त्यो पछि सार्नुलाई, त्यो पनि ठुलो गाछमा सबैभन्दा राम्रो अक्सिजन दिने। यो त हामीलाई सबै आवश्यक पर्ने हो। तर यता के गर्दा पनि राम्रो कुरालाई चाहिँ हिन्दू धर्मको भनेर जोडिदियो, अनि पिनिबाले मात्रै गर्ने, हिन्दूले मात्रै मान्ने होइन। हामी त स्वच्छ अक्सिजन लिनु पऱ्यो नि त। उनीहरूले मान्छे गेटगेट सास फेर्नु गाह्रो भएको बेला के गर्छ, तुलसीको आँगनमा राख्छ, त्यहाँ कतै फर्किन्छ कि भनेर। त्यहाँबाट फर्किँदा फेरि लाँदा लाँदै त्यो पिपुलको गाछमा राख्छ, कतै फर्किन्छ कि भनेर। यसले गर्दा हामीले यो कुराहरू, राम्रो कुराहरू, जुनै धर्म होस्, हामी त धर्म निरपेक्षवादी भएपछि जुनै धर्मको राम्रो कुराहरू ग्रहण गर्ने, कुसंस्कार कुरीतिहरूलाई त्याग्ने भन्ने भनाइ राख्दै र यहाँ सबैले तुलसी रोपौँ, यो हिन्दूहरूको मात्रै होइन, यहाँ त स्वच्छ अक्सिजन चाहिन्छ भन्ने भनाइ राख्दै र सबैले तपाईँहरू आफ्नै नाम रचेर आएन भने अरूलाई सोधेर भने आज सबैको निवारण होस् भन्ने भनाइ राख्दै यहाँ सम्पूर्ण यति लामोसम्म बसेकोमा सबैलाई धन्यवाद दिँदै बिदा लिन्छु। जय हिन्द।
धन्यवाद। आजको यस हाम्रो कार्यक्रमलाई शुभकामना मन्तव्य राखेर यस गौरवशाली पार्टीका वरिष्ठ उपाध्यक्ष ज्ञान लिम्बूज्यू बिदा भइसक्नु भएको छ र अब हामी एकैछिन पार्टी प्रवेशको कार्यक्रमलाई यहाँ तपाईँहरू समक्ष डोर्याउनको लागि अनुमति चाहन्छु, जो चाहिँ अन्यत्र पार्टीमा रहेर अहिले हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा मुनि आबद्ध हुनको लागि जुन उहाँले इच्छा प्रकट गर्नुभएको छ, जो उहाँहरू हुनुहुन्छ शिवसताक्षी वार्ड नम्बर 5 सालबाराबाट धन शमशेर राई लाङलेङवा, धन शमशेर राईज्यू अग्रभागमा आएर उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरा तातिसक्यो।
र त्यसै गरी पार्टी प्रवेशको लागि शिवसताक्षी 3बाट जीवन लिम्बू उहाँहरूलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि एक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकज्यूको हस्तबाहुलीबाट पार्टी प्रवेश गराउँदै हुनुहुन्छ र सम्मानको लागि ताली बजाएर हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू पनि साथ दिएर हाम्रो गौरवशाली पार्टीमा प्रवेश गर्न चाहनुहुने मानवहरूलाई पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली बजाएर सम्मान गरिदिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु। नाम धन शमशेर राई र शिवसताक्षी वार्ड नम्बर 5, जीवन लिम्बू शिवसताक्षी वार्ड नम्बर 3।
जय लिम्बुवान,
ताली बजाएर पार्टी प्रवेश कार्यक्रमलाई सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय लिम्बुवान, जय तामसालिङ, जय दशकोसे।
र पत्रकार मित्रज्यूलाई फोटो सेसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा मुनि आबद्ध हुनुहुने दुईजना मानवहरूलाई हृदयदेखि आजको यस कार्यक्रमको आयोजक र कार्यक्रम सञ्चालकको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको यस कार्यक्रममा पार्टी प्रवेश गर्नुहुने मानवहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै
अध्यक्षज्यू, तात्यो कि अध्यक्षज्यू? यो हेर्नु त केही फरक
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च
तातेको त छैन, हेर्नु चल्छ।
शिवसताक्षी।